नेपालमा अपराधबाट सम्पत्ति कमाउनेहरूमाथि कारबाही गर्न धेरै किसिमका कानुन तथा निकायको व्यवस्था छ, तर आर्थिक अपराधको अनुपातमा संलग्न माथिको कारबाही भने नगण्य देखिएकाले नै नेपाल ग्रे लिस्टमा परेको हो। आर्थिक अपराधको हकमा नेपालकै ठूला नेताहरू तथा ठूला घरानाका व्यक्तिहरू संलग्न हुने गरेका छन्, जसलाई कानुन तथा नीति नियमले छुन समेत सक्दैन। सत्ता र शक्तिको आडमा हुन्डी, क्रिप्टो लगायतका माध्यमबाट पैसा देश बाहिर पठाउने तथा कालो धन थुपार्ने नेपालका ठूला बडाले नै गर्ने गर्दछन्। नेपालले सम्पत्ति शुद्धिकरणका लागि हुने क्रियाकलाप विरुद्ध काम गर्ने भन्दै उच्च स्तरको राजनैतिक प्रतिबद्धता जनाएको छ। तर सन् 2023 को अगस्टमा गरेको उक्त प्रतिबद्धता अनुसार आर्थिक तथा वित्तीय सुधारका कामहरू गर्न नसक्दा नेपाल एफएटीएफ को ग्रे लिस्टमा परेको हो, जसबाट बाहिर निस्कनका लागि सम्पत्ति शुद्धिकरण विभाग लगायत सरकारका अन्य निकायहरूले काम गरिरहेका छन्।
ग्रे लिस्टमा पर्नु भनेको एफएटिएफले नेपाललाई सुध्रन दिएको अवसरको रूपमा हामीले लिएका छौँ। हामीले यो ग्रे लिस्टबाट निस्कनलाई 5 वर्षे रणनीतिक कार्ययोजना स्वीकृत गरी त्यसलाई लागू गरिसकेका छौँ। र म के भन्न चाहन्छु भने एफएटिएफले हाम्रो जुन जुन कमजोरीहरू औँल्यायो त्यसकै सम्बोधन चाहिँ यो 5 वर्षे कार्ययोजना हो हाम्रो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने हामी ग्रे लिस्टबाट बाहिर निस्किहाल्छौँ।
एफएटिएफले नेपालका वाणिज्य बैंक तथा सहकारी लगायतका वित्तीय संस्थामा समेत उच्च जोखिम भएको भन्दै यस्ता आर्थिक कारोबारका क्षेत्रलाई ग्रे लिस्टमा पर्नुका मुख्य कारण भएको देखाएपछि राष्ट्र ब्याङ्कले पनि आफ्नो तरिकाबाट काम गरिरहेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरू र समग्र देशको सन्दर्भमा चाहिँ समग्र नेपालको सम्पत्ति शुद्धिकरणको जोखिम सन्दर्भमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै होइन, समग्र जसले फाइनेन्सियल ट्रान्जेक्सनको कारोबार गर्छन्, जहाँ फाइनेन्सियल ट्रान्जेक्सन कारोबार हुन्छ हैन, ती सबै सम्पत्ति शुद्धिकरणको अनुगमन, नियमन, निरीक्षण, अनुसन्धानको कारबाहीमा आकर्षित हुन्छन्।
समग्र रूपमा सरकारले गरिरहेको कामलाई हेर्दा अपराधबाट सम्पत्तिको आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका कतिपय व्यक्तिहरूमाथि राज्य निर्मम भने हुन सकेको छैन। कालोधन थुपारेर वा अपराधिक तरिकाले सम्पत्ति आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका माथि अनुसन्धान गर्न छाडेर सरकार नै आम नागरिक र सामान्य व्यवसायीहरूलाई कडाई गरिरहेको देखिन्छ। ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले सबैभन्दा पहिले शक्ति र सत्ताको आडमा अपराधिक गतिविधिबाट अवैध सम्पत्ति सङ्कलन गर्नेहरूको पहिचान गरी तिनका गतिविधिहरूलाई निगरानी गर्नुपर्छ। यस्तै अपराधिक गतिविधिबाट सङ्कलन गरेको सम्पत्तिको पहिचान गरी तिनलाई जफत गर्ने कामलाई तत्काल अघि बढाउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।